नमस्कार, ओके वान मिनेटमा तपाईलाई स्वागत छ। आजबाट रिलिज भएका तीन नेपाली फिल्महरू अमेरिका बोइज, हरि र बेबी I love you मध्ये कसले कस्तो व्यापार गर्यो होला त्यसको जानकारी तपाईलाई हामी केही दिनमा दिनेछौँ। तर आज अमेरिका बोइजको विशेष सो काठमाडौँमा आयोजना गरिएको छ। प्रवेश पौडेलको निर्देशनमा तयार भएको यो फिल्ममा अर्पण थापा, अभय बराल, सुनिल थापा, हरिहर शर्मा, सन्दीप छेत्री, कामेश्वर चौरासिया, सृष्टि कार्की, आशिष प्रसाई लगायतको मुख्य भूमिका रहेको छ। चलचित्र हेर्ने अधिकांश दर्शकले यो सिनेमालाई राम्रो भनेका छन्। नायक प्रदीप खड्का यति बेला चलचित्र रोजीको छायाङ्कनमा व्यस्त छन्। उनको भिन्न लुक्सका कारणले पनि यो फिल्ममा दर्शकको कौतूहलता बढेको छ। तर फिल्मको छायाङ्कन भइरहँदा विवाद सुरु भएको छ। त्यो विवाद हो रोजीको कथावस्तुमाथिको कपिराइट। चलचित्र रोजीको मुहुर्तमा प्रदीप खड्का आफ्नी प्रेमिका मारेको आरोपमा अदालतमा उपस्थित भएको दृश्य खिचेको थियो। यसैले यो चलचित्र रोजी महर्जनको हत्याकाण्डमाथि आधारित रहेको अनुमान धेरैले गरेका छन् र यो फिल्मको कथा रोजी महर्जन हत्याकाण्डमाथि नै आधारित रहेर निर्देशक तथा लेखक शिवम अधिकारीले पहिल्यै फिल्म लेखेका थिए र उनले यो फिल्म निर्देशक निरव पौडेललाई सुनाएको बताएका छन्। बलिउड नायिका करिना कपुरले सन्तानलाई जन्म दिएपछि पनि छोटो पहिरन लगाउन छोडेकी छैनन् र यो कुराले उनी यति बेला सामाजिक सञ्जालमा पनि आलोचित भएकी छन्। तर करिनाले यो विषयमा आफ्नो भनाई सार्वजनिक गरेकी छन्। उनले एक अन्तर्वार्तामा भनेकी छन्, हरेक मानिसले त्यस्तो कपडा लगाउनुपर्छ जुन उसलाई सुहाउँछ, जे लगाउँदा ऊ राम्रो देखिन्छ। बच्चाको आमाको लागि अर्को कुनै नियम छैन। उनले आफ्नो परिवारको उदाहरण दिँदै भनेकी छन्, मेरी आमा बबिता मोडर्न कपडा लगाउनुहुन्छ, जिन्स र टपमा उहाँ निकै खुल्नुहुन्छ। के तपाईहरूले मेरी सासू शर्मिला टैगोरलाई देख्नु भएको छ? उहाँ जिन्स र सर्टमा शानदार देखिनुहुन्छ, ठिक त्यति नै जति सिल्क साडीमा पनि देखिनुहुन्छ। म यस्तो परिवारकी सदस्य हुँ जहाँ महिलाहरूले त्यही लुगा लगाउँछन् जुन उनीहरूलाई मनपर्छ।